नमस्कार, कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, प्रदेश डायरी कार्यक्रम कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी च्यानलको सहकार्यमा उत्पादित कार्यक्रम हो। प्रदेश डायरीको आजको अङ्कमा हामी सिटी सफारीका कारण सडक व्यवस्थापनमा देखिएको चुनौती र कोशी प्रदेश सरकारले सिटी सफारीको दर्ता नवीकरणको विषयमा गरेको नयाँ व्यवस्थाको प्रसङ्ग प्रस्तुत गर्दैछौँ। दर्शकबिन, कोशी प्रदेश सरकारले 2076 सालमा सवारी तथा यातायात व्यवस्था ऐन जारी गर्यो। सोही ऐन अन्तर्गत 2077 सालमा जारी भएको प्रदेश सवारी तथा यातायात व्यवस्था नियमावलीले तीन पाङ्ग्रे इ-रिक्सा अर्थात् सिटी सफारीको दर्ता, नवीकरण, नामसारी लगायतका सम्पूर्ण जिम्मा स्थानीय तहले गर्ने गरी जिम्मा दिएको थियो। सोही ऐनको दफा 4 ले व्यवस्था गरे बमोजिम स्थानीय तहहरूले पनि कार्यविधि नै बनाएर तीन पाङ्ग्रे सवारी साधनको दर्ता नवीकरणको काम गर्दै आएको थियो। तर 2082 साल वैशाख 16 गते कोशी प्रदेश सरकारले अध्यादेश जारी गर्यो। त्यो अध्यादेशमा तीन पाङ्ग्रे सवारी साधन अर्थात् सिटी सफारीको दर्ता, नवीकरण र जाँचपास लगायतको काम प्रदेश अन्तर्गतका यातायात व्यवस्था कार्यालयमा हुने व्यवस्था गरेको छ। नियमावलीमा केही संशोधन हुन्छ कि भनेर कुरेर बसेका स्थानीय तहहरूले झनै नियमावलीमा स्पष्ट व्यवस्था गरिएपछि धमाधम सिटी सफारीहरूको कागजपत्र फिर्ता गर्न थालेको छ। यो रिपोर्ट हेरौँ। नेपालको तराई र मध्य पहाडी भेगमा सिटी सफारी निकै चलेको छ। यस्ता सवारी साधनले सर्वसाधारणको दैनिक छोटो दूरीको यात्रालाई सहज बनाएको छ। त्यति मात्र होइन, सिटी सफारीको सहज उपलब्धताले गर्दा पनि यसप्रति सर्वसाधारण नागरिकको दैनिकीमा सहजता थपिएको छ। तर सडक सुरक्षा र अन्य दृष्टिकोणबाट भने सहरी क्षेत्रमा सिटी सफारीको सङ्ख्या अत्यधिक वृद्धिले ट्राफिक व्यवस्थापनमा समस्या मात्र उत्पन्न भएको छैन, यसले सडक दुर्घटना समेत बढाएको तथ्याङ्क छ। विशेष गरी सिटी सफारी चालकको हकमा कुनै विशेष नीति नबन्दा जो कोहीले सहजै सफारी चलाउँदै आएका छन्। ट्राफिक नियम पालनामा देखिएको हेलचेक्राइ, चालक आफै सचेत नहुनुका कारण सिटी सफारी सडक दुर्घटनाको मुख्य कारक बन्दै आएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीको तथ्याङ्क अनुसार कोशी प्रदेशमा आर्थिक वर्ष 2079-80 को तुलनामा आर्थिक वर्ष 2080-81 मा झण्डै दोब्बरको सङ्ख्यामा सिटी सफारीको दुर्घटना भएको छ। आर्थिक वर्ष 2079-80 मा 325 सिटी सफारी दुर्घटनामा 22 जनाको मृत्यु, 40 जना गम्भीर घाइते र 558 जना सामान्य घाइते भएका थिए। त्यसैगरी आर्थिक वर्ष 2080-81 मा 355वटा सिटी सफारी दुर्घटनामा परी 17 जनाले ज्यान गुमाएका थिए भने 37 जना गम्भीर घाइते र 603 जना सामान्य घाइते भएका थिए। आर्थिक वर्ष 2081-82 मा भने यो सङ्ख्या झण्डै दोब्बरले बढेको छ। यस आर्थिक वर्षमा 562वटा सिटी सफारी दुर्घटना भएका छन् भने सो दुर्घटनाबाट 15 जनाको मृत्यु हुनुका साथै 47 जना गम्भीर घाइते र 967 जना सामान्य घाइते भएका छन्। यो आर्थिक वर्षमा 14,429वटा सिटी सफारीहरू ट्राफिक प्रहरीको कारबाहीमा परेका छन्।
विशेष त अहिले कोशी प्रदेशमा भएको सवारी दुर्घटनाको मुख्य कारण, ट्राफिक व्यवस्थापनको मुख्य चुनौती सिटी सफारी रहेको छ। सिटी सफारी विशेष त यो तराई जिल्लाहरूको मेन मेन यो घना बस्ती भएको ठाउँ जस्तै इटहरी, धरान, विराटनगर लगायतको प्रमुख सहरी क्षेत्रहरूमा यो चाहिँ कन्ट्रोल गर्नै नसक्ने सङ्ख्यामा चाहिँ सञ्चालनमा रहेको र यो सिटी सफारी चालकहरू ट्राफिक सचेतना सम्बन्धी ज्ञान कमी भएको कारणले गर्दा यो व्यवस्थापन गर्न दुर्घटनाको मुख्य कारण बन्दै आएको छ।
स्थानीय तहमा दर्ता नवीकरण हुँदै आएको सिटी सफारी अब यातायात कार्यालयहरूबाट हुने भएको छ। स्थानीय तहले प्रयोग गर्दै आएको अधिकार प्रदेश सरकार मातहत जाने भएको छ। कोशी प्रदेश सरकारले अध्यादेश मार्फत कानुन संशोधन गरेर सिटी सफारीको दर्ता, नवीकरण लगायतका कामहरू प्रदेश यातायात कार्यालयहरूबाट हुने व्यवस्था गरेको छ। यस सम्बन्धी कोशी प्रदेश सरकारले अध्यादेश मार्फत 2082 साल वैशाख 16 गते प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2077 संशोधन गरी नयाँ व्यवस्था गरेको प्रदेश राजपत्रमा उल्लेख छ। साबिक कोशी प्रदेश सवारी ऐनमा विद्युतीय इ-रिक्सा स्थानीय तहमा दर्ता नवीकरण लिएर सञ्चालन गर्न पाउने व्यवस्था रहेको थियो। ऐनमा संशोधन गरी उक्त व्यवस्था खारेज गरिएको हो। तर अब स्थानीय तहमा दर्ता भई नवीकरण हुँदै आएका सिटी सफारी ई रिक्साहरूले यातायात व्यवस्था कार्यालयहरूमा दर्ता नवीकरण गर्नुपर्ने व्यवस्था संशोधित प्रदेश कानुनले गरेको छ।
कानुनले ल्याएको हो, हैन? कानुन मान्नु हामी सबै नागरिकको दायित्व पनि हो।
र कानुनले ल्याएको थियो। अब कानुनले नै फेरि प्रदेश फिर्ता पठाउनु पर्ने व्यवस्था गरेकाले हामीले कानुन बमोजिम कोशी प्रदेशबाट चाहिँ पारित भएको प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन र नियमावली बमोजिम त्यहाँ व्यवस्था भए बमोजिम हामीले अहिले उहाँहरूलाई फेरि यातायात व्यवस्था कार्यालयमा चाहिँ उहाँहरूको फाइल स्थानान्तरण गरेर पठाउने काम गरिरहेका छौँ।
प्रदेश सरकारले ऐन संशोधन गरेर इ-रिक्साको दर्ता, नवीकरण र जाँचपासको काम प्रदेश सरकार मातहत रहने व्यवस्था गरेको छ भने सवारी करको निर्धारण, सवारी कर सङ्कलन र रुट पर्मिटको जिम्मा भने स्थानीय तहलाई नै दिइएको छ। प्रदेश सरकारले कानुन संशोधन गरेर नयाँ व्यवस्था गरेसँगै सिटी सफारी चालकहरूलाई भने झन्झट बेहोर्नुपर्ने बाध्यता छ। गत वर्ष मात्र स्थानीय तहमा दर्ता गरेको कागजपत्र लिएर फेरि प्रदेश अन्तर्गतको यातायात कार्यालयमा जानुपर्ने भएपछि सफारी चालकहरू समेत असन्तुष्ट बनेका छन्। दर्शकबिन, तीन पाङ्ग्रे ई रिक्सा सम्बन्धी केही अधिकारहरू प्रदेशमा स्थानान्तरणको व्यवस्था गरिएसँगै स्थानीय निकायहरू भने असन्तुष्ट देखिएका छन्। कुनै जानकारी नै नगरी प्रदेश सरकारले स्थानीय सरकारको अधिकार खोसेको आरोप लगाउँदै स्थानीय तहहरूले यो व्यवस्थाले गर्दा स्थानीय तहहरूको योजनामाथि नकारात्मक असर परेको बताएका छन्। प्रदेश सरकारले संशोधन गरेको कानुनमा प्रदेश सरकार अन्तर्गत यातायात व्यवस्था कार्यालय मार्फत ई रिक्साको दर्ता, नवीकरण र जाँचपासको व्यवस्था गरिएको छ भने सवारी करको निर्धारण, सवारी कर सङ्कलन र रुट पर्मिटको अधिकार भने स्थानीय तह मातहत नै रहने गरी व्यवस्था गरिएको छ। यसै विषयमा हामीले कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव मानबहादुर देवकोटासँग थप कुराकानी गरेका छौँ। अबको क्रममा सोही प्रसङ्ग प्रस्तुत गर्दैछौँ। स्वागत छ सर।
धेरै धेरै धन्यवाद छ।
कोशी प्रदेशमा सिटी सफारीहरूको सञ्चालन र व्यवस्थापनको अवस्था चाहिँ कस्तो छ?
प्रदेश सरकारले सिटी सफारीहरूको सञ्चालन व्यवस्थापन गर्नका निमित्त प्रदेश सवारी तथा यातायात व्यवस्थापन नियमावली 2082 संशोधन गरी जारी गरिसकेको छ। अब यो नियमावली जारी भइसकेपछि सब सिटी सफारीहरूको दर्ता, त्यसपछि नवीकरण, जाँचपासको लागि चाहिँ प्रदेश अन्तर्गतका यातायात व्यवस्था कार्यालयहरू मार्फत हुनेछन् र यिनीहरूको सवारी करको निर्धारण र सङ्कलन गर्ने काम स्थानीय तहले गर्नेछ र स्थानीय तहभित्रको रुट पर्मिट इजाजत पत्र चाहिँ स्थानीय तहले प्रदान गर्नेछन्। यसरी हामीले दुई तहको सरकारबीच अधिकारलाई बाँडफाँड गरी अघि बढेका छौँ।
कति सङ्ख्यामा सफारी, सिटी सफारी छन् भन्ने तथ्याङ्क छ तपाईँहरूसँग?
अब यो ठ्याक्कै अङ्ककै आधारमा भन्न सक्ने अवस्था छैन। केही समय हामीले स्थानीय तहले पनि यो दर्ता गरेको छ र सुरुमा प्रदेश सरकारले पनि दर्ता गरेको हुँदा एकीकृत तथ्याङ्कहरू अहिले ठ्याक्कै भेट्न गाह्रो छ र यो एकीकृत तथ्याङ्कहरू सिटी सफारीको मात्रै होइन कि हाम्रा यी अरू साना मझौला र ठुला सवारीहरूको पनि एकीकृत तथ्याङ्क हामीले व्यवस्थित रूपमा राख्न सकेका छैनौँ। यसैको लागि हामीले EVRS भन्छ एउटा प्रणाली, सवारी साधनहरूको दर्ता प्रणालीलाई चाहिँ विद्युतीय प्रणालीमा लाग्नका निमित्त प्रदेश सरकारले एउटा टेन्डर प्रक्रिया मार्फत सफ्टवेयरहरू विकास गर्ने प्रक्रियामा गएको छ। सम्भवतः यो दसैँ तिहार पछाडि हामी सफ्टवेयर रनमा गर्छौँ र त्यस पछाडि चाहिँ हामी एकीकृत रूपमा निकाल्न सक्छौँ। अहिले ठ्याक्कै यति छ भन्ने अवस्था छैनौँ।
दर्ता नभएका सवारी जसरी सफारीहरू पनि त छन् होला नि त?
दर्तै नभएको त त्यस्तो देखिँदैन कि प्रदेश तह अन्तर्गत दर्ता भएका छन् कि स्थानीय तहमा दर्ता भएका छन्। दर्ता त दर्तै भएका छन्, तर यिनीहरू बिचमा कति खारेजी भए लगत, कतिको लगत कट्टा भए, त्यसको सबै चाहिँ एकीकृत विवरण पाउन गाह्रो छ।
पछिल्लो समय सडक दुर्घटना दिनानुदिन बढ्दैछ। सचेतनाका कार्यक्रमहरू लगायतका थुप्रै कार्यक्रमहरू हुन्छन्, तर यो न्यूनीकरण हुनुको साटो अझै बढ्दै गएको तथ्याङ्कहरू रहेका छन्। विशेष गरेर पछिल्लो समय चाहिँ अलिक सहर केन्द्रित क्षेत्रहरूमा सिटी सफारीहरूको सङ्ख्या वृद्धि हुँदै जानु, अलि धेरै हुँदै जानु र यसले सवारी आवागमन पनि अव्यवस्थित बनाउँदैछ भन्ने खालको विषयहरू पनि प्रस्तुत हुँदै आएको छ। कतिको जिम्मेवार छ सिटी सफारी सडक दुर्घटना बढ्नु र सवारी आवागमन प्रभावित हुनुमा?
पक्कै पनि सिटी सफारीकै कारणले हाम्रो सडक जाम भएको, ट्राफिक व्यवस्थापनमा जटिलता आएको र सँगसँगै आफै पनि दुर्घटनामा परेका र दुर्घटनाको मुख्य कारकको रूपमा सिटी सफारीहरू रहेका छन्। यो हामीले तथ्याङ्कले बोलिरहेको छ। हामीले तथ्याङ्कको बेसमा हेर्ने हो भने दुर्घटनाको दर बढ्नेमा सिटी सफारी मुख्य रहेका छन् र अघि हजुरले भने जस्तै अलिकति हाम्रो क्षमता सडकको क्षमताभन्दा बढी नै सिटी सफारीहरू मुख्य सहर केन्द्रितमा देखिन्छन्। यसले थप चुनौती दिएकै छ। सँगसँगै अब अधिकांश सिटी सफारीका सवारी चालकहरूको चाहिँ लाइसेन्स प्राप्त भएको देखिँदैन। लगभग हामीले एउटा सर्वेक्षण गर्दा 8 देखि 10% मात्रै लाइसेन्स छ। यो एउटा मुख्य कारण रहेको छ भने धेरैजसो सिटी सफारीका साथीहरूसँग सडक सुरक्षा, ट्राफिक सङ्केतको चाहिँ परिपालना, सडक लेनको परिपालना गर्नुपर्ने जुन कर्तव्य हो त्यो कर्तव्यबाट पनि अलिकति विमुख भएको देखिन्छ। एउटा मुख्य कारकको रूपमा यो राखेका छौँ। अर्को धेरै जस्तो पुराना सिटी सफारीहरूको चाहिँ यो सवारी जाँचपास अलिकति जुन हिसाबमा हुनुपर्थ्यो त्यो भएको छैन। जस्तो कि अब इन्डिकेटर बलिरहेको हुँदैन, हामी आफै पनि कहिलेकाहीँ यात्रा गऱ्यौँ भने देख्न सक्छौँ, ब्रेकहरू, लुकिङ ग्लासहरू, यो समस्या छ त्यसमा। हो,
व्यवस्थापनमा पनि त समस्या छ नि त, सडक बत्तीहरू समयमा बल्दैनन्, त्यो पनि त समस्या होला नि।
हो, त्यो एउटा पाटोको छ, त्यो पनि एउटा समस्या रहेको छ। तर त्यो सँगसँगै मुख्य सवारी इ-रिक्साको हकमा सवारी चालकहरूमा अलिकति जिम्मेवार बनाउन, अलिकति जिम्मेवार सवारी चालकको रूपमा उनीहरूलाई चाहिँ विकास गर्नका निम्ति केही अभिमुखीकरणहरू, केही सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक छ। केही कार्यक्रम हामीले ट्राफिक सप्ताह मार्फत पनि गऱ्यौँ, तर यो सङ्ख्यात्मक रूपमा ठुलो रहेको र धेरै सवारी चालकहरू चाहिँ साक्षरताको हिसाबमा पनि अलिक न्यून रहेको हिसाबले यो चुनौती चाहिँ थपिएकै छ।
सडकमा आफ्नै लेन हुन्छ, पछिल्लो समय त अलि मुख्य मुख्य सडकहरूमा सडक बत्ती पनि राखिएको छ, आफ्नै लेनमा सवारीहरू चलिराखेको हुन्छन्, तर सफारीहरूले मात्रै कसरी अस्तव्यस्त बनाए त यो सवारी आवागमन चाहिँ?
अब यो सिटी सफारीहरू भनेको बिस्तारै कुद्ने सवारी साधनमा पर्दछन्, उनीहरूको आफ्नै लेन छ, त्यो आफ्नो लेनमा नहिँडेर मुख्य लेनमै चाहिँ हिँडिरहेको, स्पिड ट्र्याकमै, स्पिड लेनमै हिँडिरहेको देखिन्छ। र यो चाहिँ अलिकति सचेतना नै आवश्यक छ। सँगसँगै हामीले ट्राफिक प्रहरीसँग पनि यो कुरा गरेका छौँ। उहाँहरूलाई पहिलोचोटि चाहिँ अभिमुखीकरण गर्ने, अलिकति सचेत गराउने, सुरुमै अब कारवाही भन्दा पनि उहाँहरूलाई पहिले अलिक सचेत गराउँ भन्ने हिसाबले हामी अघि बढ्दैछौँ। र यो वर्ष, यो आर्थिक वर्षमा हामीले सिटी सफारी केन्द्रितै भएर केही कार्यक्रम राखेका छौँ। पहिले अलिक सचेतना जगाउने, उहाँहरूलाई सचेत गराउने, जिम्मेवार बनाउने नै हो। त्यस पछाडि पनि भएन भने नियमनको पाटोमा हामी अघि बढ्नेछौँ।
सिटी सफारी चालकहरूलाई सचेत बनाउने र उनीहरूलाई चाहिँ नियमनको पाटोमा ल्याउने जिम्मेवारी चाहिँ ट्राफिक पुलिसको मात्रै हो?
मुख्य गरी कानुनी रूपमा दायित्व, प्रमुख दायित्व भनेको ट्राफिक प्रहरीकै हो। यातायात निरीक्षकको हिसाबमा हाम्रो कानुनले पनि उहाँहरूलाई नै चिन्छ। सँगसँगै यो नागरिक समाजहरूले अनि स्थानीय तहहरूले अनि सरकारहरूले पनि अरूले चाहिँ अभिमुखीकरणका कार्यक्रममा सञ्चालन गर्ने, उहाँहरूको क्षमता विकासका कार्यक्रममा सञ्चालन गर्ने हो। उहाँहरूलाई चाहिँ नियमन गर्ने काम त मुख्य गरी ट्राफिक प्रहरीकै हुन्छ।
ट्राफिक प्रहरीहरूले चाहिँ हामीलाई अलि दुःख दिए भनेर गुनासो गर्छन् सिटी सवारी चालकहरू।
अब यो केही गुनासाहरू आएका छन्, तर त्यो गुनासालाई हामीले विश्लेषण पनि गरेका छौँ। धेरै सिटी सफारीको चाहिँ लाइसेन्स नभएको कारणले हो। लाइसेन्स नभएपछि अब त्यहाँ चेक जाँच त हुन्छ नै, उहाँहरूको यान्त्रिक अवस्थाको पनि चेक जाँच गर्नु नै हुन्छ। त्यसो हुँदा त्यो चेक जाँचको क्रममा त्यो चेक जाँचलाई कतिपय साथीहरूले चाहिँ दुःखको रूपमा हेर्नु भएको छ। त सबै कागजात हुँदा हुँदै पनि अनावश्यक दुःख त पक्कै दिनुभएको छैन। त्यस्तो छ भने हामी ट्राफिक प्रहरीसँग पनि बसेका छौँ, त्यसलाई हामी उहाँहरूसँग समन्वय गर्छौँ।
सिटी सफारीहरूको नियमन र व्यवस्थापनमा के नीति छ?
अब यो कुरालाई नै हामीले यथार्थ रूपमा उठेका यी समस्याहरूलाई नै विश्लेषण गर्दै हामीले अहिले सिटी सफारीलाई अलिकति व्यवस्थित बनाउन आवश्यक छ। सिटी सफारी कति आवश्यक हो भन्ने सन्दर्भमै हामीले अलिअलि विश्लेषण गरेका छौँ। यो ग्रामीण क्षेत्रमा र मुख्य सहरी क्षेत्र दुवै क्षेत्रमा सिटी सफारी आवश्यक छ, अनावश्यक छैन। किनभने जो तल्लो वर्गका छन् उहाँहरूले चाहिँ प्रयोग गर्ने, दिनानुदिन प्रयोग गर्ने सवारी साधनको रूपमा रहेको छ। त्यसो हुँदा यो अत्यावश्यक यो भइसकेको अवस्थामा यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर हामीले नियम मार्फतै केही कुराहरू ल्याएका छौँ। अहिले हामीले दर्तालाई अलिकति व्यवस्थित गर्ने, प्रणालीमा राख्ने, कति कहाँ छन् भन्ने राख्न सक्छौँ, नवीकरण समयमै नवीकरण गराउने र सवारी जाँचपास पनि अब यसको अलिक व्यवस्थित तरिकाले हेर्नुपर्छ भनेर अघि बढेका छौँ। र सवारी जाँचपासको लागि अहिले हामीले यो जस्तै भनौँ अलिक टाढाबाट आउनुपर्छ यहाँ यातायात कार्यालयमा त्यो सम्भव हुँदैन। त्यसैले अब घुम्ती सेवा मार्फत पनि हामी सिटी सफारीको चाहिँ जाँचपासको लागि अघि बढेका छौँ। त्यसले गर्दा उहाँहरू यहाँ कार्यालयमै आइराख्नु पनि पर्दैन, धेरै टाढाको त आउन गाह्रो पनि छ। दोस्रो, अब सिटी सफारी भनेको त धेरै टाढासम्म जाने चाहिँ साधन त होइन। त्यसो हुँदा सम्बन्धित स्थानीय तहमा कति चाहिन्छ, सम्बन्धित स्थानीय तहले अध्ययन अनुसन्धान तथ्य र प्रमाणबाट एउटा कोटा निकाल्नुहुन्छ। कहिलेकाहीँ त्यो छिमेकी स्थानीय तहसम्म जाने गरी हामीले ब्लु बुकमै लेखिदिने भएका छौँ। अब हामीले जस्तै इटेरीमा दर्ता भएको छ भने इटेरीमा दर्ता भएको सिटी सफारीले धेरै भयो भने उसको छिमेकी जोडिएका पालिकासँग स्थानीय तहसँग मात्रै जान पाउँछ। त्यो हिसाबले अलिकति यसलाई व्यवस्थित गरौँ भनेर त्यो राखेका छौँ रुट पर्मिटमा पनि। त्यस्तै गरी अब सवारी जाँचपास अर्को महत्त्वपूर्ण पाटो रह्यो र बिमाको पाटो छ अर्को। हेर्नुहोस्, कहिलेकाहीँ सवारी हो दुर्घटना हुनसक्छ, दुर्घटना भइसकेपछि बिमा नहुँदाखेरि कतिपय सवारी साधन धनीहरूका चाहिँ बिचल्ली भएको अवस्था छ। त्यसैले बिमालाई अनिवार्य गरेका छौँ, बिमा पनि। र सँगसँगै अब यो लाइसेन्सको जुन जटिल प्रक्रिया थियो, मूलत लिखित परीक्षा चाहिँ धेरै सिटी सफारीले पास गर्न सक्ने अवस्था रहेन र यसलाई के गर्न सकिन्छ भनेर हामीले विश्लेषण गर्दा यो ट्र्याक्टर र पावर टिलरलाई पनि लिखित परीक्षा चाहिँ नपर्ने भनेर पहिले पनि सङ्घीय ऐन नियम कानुनी व्यवस्था भएको र हाम्रो प्रदेशको कानुनमा पनि थियो। र अहिलेको दोस्रो संशोधनले हामीले सिटी सफारीलाई पनि ट्र्याक्टर र पावर टिलर जस्तै लिखित परीक्षालाई अनिवार्य गरेनौँ। तर हामीले प्रयोगात्मक परीक्षा अहिले साबिकमा 70% 70 अङ्क ल्याउनु पर्नेलाई हामीले 100 अङ्कमै राखेका छौँ। प्रयोगात्मक परीक्षालाई हामीले एकदमै टाइट गरेका छौँ, तर लिखित परीक्षा चाहिँ हामीले नलिनेको रूपमा लगेका छौँ।
नलिने।
तर यसको अर्थ के होइन भने अब लिखित परीक्षामा सहभागी हुने र सहभागी नहुने सबै प्रकारका सवारी साधनका चालकहरूलाई चाहिँ 1 घन्टाको अभिमुखीकरण कक्षा सञ्चालन गर्ने, जिम्मेवार एउटा सवारी चालक बनाउनुपर्छ भनेर। एउटा सवारी चालकले सवारी कुदाउने मात्र होइन कि जिम्मेवार र व्यावसायिक हुनुपर्छ भनेर सडक सुरक्षा, सडक दुर्घटना, ट्राफिक व्यवस्थापन, यी सबै यान्त्रिक अवस्था कस्तो छ भन्ने बारेमा 1 घन्टाको अभिमुखीकरण कक्षा सुरु भइसकेको छ। अब हामी ट्राफिकले दिएको एउटा भिडियो पनि छ, हामीले पनि बनाएका छौँ र सबै हाम्रो चाहिँ जहाँ लिखित परीक्षा हुन्छ, लिखित परीक्षा भइसकेपछि तत्काल त्यो अभिमुखीकरण हुन्छ। अब इ-रिक्सा, पावर टेलर र ट्र्याक्टरको हकमा पनि उहाँहरू प्रयोगात्मक कक्षामा जानुभन्दा अगाडि अनिवार्य रूपमा 1 घन्टाको यो सडक सुरक्षा, ट्राफिक सङ्केत, ट्राफिकको नियम परिपालना कसरी गर्ने भन्ने सन्दर्भमा 1 घन्टाको अभिमुखीकरण कक्षा लिनुहुन्छ।
सिटी सफारी चालकहरूको हकमा चाहिँ लाइसेन्स लिने प्रक्रियाहरू के के छन्, कति समयमा लाइसेन्स लिन सक्छन्?
अब यो त सामान्य प्रक्रिया छ। अनलाइन रूपमा उहाँहरूले एप्लिकेसन राख्नुपर्छ। अनलाइन रूपमा एप्लिकेसन्स भइसकेपछि अब उहाँहरूलाई हामी 1 घन्टाको अभिमुखीकरण कक्षा सञ्चालन गर्छौँ। तत्पश्चात प्रयोगात्मक कक्षा हुन्छ। प्रयोगात्मक कक्षामा उहाँहरूले 100% सबै चरणहरू उत्तीर्ण हुनुभयो भने उहाँहरूलाई हामी चाहिँ सवारी चलाउनको लागि अनुमति प्रदान गर्छौँ। र सुरुमा अस्थायी थियो, अब यो पल्टदेखि हामीले प्रदेश सरकारले साउन 1 गतेदेखि चाहिँ प्रदेश तहबाटै यो लाइसेन्सको छपाई कार्य गर्नेछ। यसको जिम्मेवारी आएको छ र यसको निम्ति प्रिन्टर खरिद र कार्ड खरिदको निम्ति हामी सार्वजनिक खरिद ऐनअनुसार अघि बढेका छौँ र सायद 1-2 दिनभित्रमै त्यो नतिजा अगाडि आउँछ। र सबै प्रक्रियाहरू त्यसको इन्स्टलेसन गर्दा ओर्दा हाम्रो प्लान अनुसार चाहिँ दसैँ तिहार पछाडिदेखि हामी प्रदेश तहबाटै छपाई गरेर अहिलेको लामो समयसम्मको यो लाइसेन्स नपाउने भन्ने गुनासाहरू चाहिँ सम्बोधन गर्दै अघि बढ्नेछौँ।
लामो समयदेखि यातायात क्षेत्रको सुधारको निम्ति हरेक प्रयासहरू हरेक तहबाट भएका छन्, तर एउटा विषय कहिले पनि समाधान हुन सकेन कि सवारी चालक या सहचालकले सिटी सफारीकै हकमा चालकले चाहिँ जसरी सर्वसाधारणलाई चाहिँ एक खालको नराम्रो व्यवहार, नकारात्मक रूपमा व्यवहार, नराम्रो बोलिदिने, अलिकति झर्केर बोलिदिने लगायतका समस्याहरू त कहिले पनि टुङ्गेनन्। यी कुराहरूको हकमा चाहिँ त्यस्तो भयो भने ती सर्वसाधारण जो पीडित छन् उनीहरूले चाहिँ कुन निकायमा चाहिँ के निवेदन दिन सक्छन्, उनीहरूले चाहिँ के आग्रह गर्न सक्छन्, ती त्यस्ता खालका चालकहरूलाई चाहिँ के कारवाही हुन्छ?
धन्यवाद सर। यसमा कस्तो छ भने हामीले यो सुरक्षित यात्रा अभियान भनेर हामी सुरु गर्दैछौँ र ज्येष्ठ नागरिक, महिला, अलिकति सीमान्तकृत जो हुन्छन् उहाँहरूले सार्वजनिक यातायात सबैमा भनौँ न, सिटी सफारी लगायत सार्वजनिक यातायातमा पनि कुनै पनि प्रकारको हिंसा भोग्नु पर्यो भने उहाँहरूले नजिकैको ट्राफिक कार्यालयमा सम्बोधन गर्न सक्नुहुन्छ। साथै हामीले एउटा अहिले अब अनलाइन भएकोले क्युआर कोडसहितको एउटा पनि टाँस्ने गरेका छौँ। सिटी सफारीमा सुरु गरेका छैनौँ, सिटी सफारीमा सुरु गर्छौँ। उहाँहरूले गुनासो त्यहाँ अनलाइनबाट पनि दर्ज गर्न सक्नुहुन्छ। नजिकैको ट्राफिकसँग पनि उहाँहरूले राख्न सक्नुहुन्छ। सँगसँगै हामीलाई मन्त्रालय र यातायात कार्यालयमा पनि केही कुराहरू राख्नु भने हामी पनि त्यसको समन्वय गरेर अघि बढ्छौँ। उहाँहरू स्वयंले पनि केही कुराहरू राख्न सक्नुहुन्छ। र अर्को पक्ष हामी सिटी सफारी सवारी चालकहरूसँग पनि बसेर कर्म हाम्रो चाहिँ सेवाग्राहीहरूसँग गर्ने व्यवहार के हो त, हामीले कसरी व्यवहार गर्नुपर्छ, हामीले बोल्ने भाषाहरू, हामीले कुदाउने तरिकाहरूले पनि त्यहाँ कति आतङ्कित हुन्छन् कि हामीले सभ्य तरिकाले राम्ररी कुदाउँदा उहाँहरू खुसी नै हुनुहुन्छ। त त्यहाँ बोल्ने भाषा र मूलत भाडादरमा आउने विषय हो। भाडादरको विषयमा पनि उहाँहरूलाई चाहिँ पारदर्शी तरिकाले टाँस गर्ने हिसाबले हामी अघि बढ्छौँ र यो वर्ष हामी त्यसलाई व्यवस्थित तरिकाले अघि बढ्ने गरी योजना बनाएका छौँ।
भाडा दर त व्यक्ति पछि मनोमानी तौरले उठाइन्छ।
हो, यो समस्या छ। यो
अब यसको नियमन चाहिँ हुन सक्दैन?
अब यसको नियमनको लागि अब अहिले प्रदेश स्तरमा एउटा समिति छ र स्थानीय यातायात व्यवस्थापन समिति छ। स्थानीय यातायात व्यवस्थापन समिति सिडिओ साहबको अध्यक्षतामा रहेको हुन्छ। हाम्रो चाहिँ यातायात व्यवस्थापन कार्यालय प्रमुख सदस्य सचिव रहने व्यवस्था छ। उहाँहरूबाट सिफारिस भएर आउँछ र हामीले प्रदेशले त्यसलाई अनुमति दिन्छौँ। योपालि हामी प्रदेश तहबाटै त्यसलाई समन्वय गरेर कम्तीमा स्टार्टिङ कति हो र प्रति किलोमिटर कसरी दिने भन्ने बारेमा हामी न्यूनतम दर रेटहरू कायम गर्छौँ योपालि।
तर योभन्दा अगाडि पनि त त्यस्ता प्रयासहरू भएकै हुन् त।
यस्तो छ, अब यो सरकारले एकातिर गर्छ, सँगसँगै हाम्रो उपभोक्ताले पनि आफ्नो अधिकार त खोज्नै पर्छ, त्यो कुरा राख्नै पर्छ। अब 5 रुपियाँ न हो, 10 रुपियाँ न हो अथवा 20 रुपियाँ न हो, छोडिदिउँ के गर्ने भन्ने भन्यो भने यत्तिकै रहन्छ। तर उपभोक्ता किनभने पेमेन्ट त उपभोक्ताले गर्ने हो भनेपछि उपभोक्ताले पनि त्यो कुरा जागरुक भएर कुरा उठाउनुपर्छ र उठाइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
नियम पालना नगर्ने सवारी चालकहरूको हकमा चाहिँ के कारवाही हुन्छ, विशेष गरेर सिटी सफारी चालकहरू?
होइन, यो उहाँहरूले नियम पालना गर्नु भएन भने हाम्रो प्रदेश सवारी तथा यातायात व्यवस्थापन नियमावली अनुसारले तोकेकै छ। बढी भाडा लिएमा अथवा त्यो हाम्रो ट्राफिक सङ्केत उल्लङ्घन गरेमा, सडक अनुशासन पालना नगरेमा के गर्ने भन्ने कुरा त हाम्रो चाहिँ सवारी नियमावली प्रश्न रहेको छ। उहाँहरूलाई दण्ड जरिवाना र निलम्बनको सम्म व्यवस्था रहेको छ।
अब अर्को विषय छ यो सवारी करको विषयको नयाँ परिमार्जनका कुराहरू, नयाँ विषयहरू पनि आउँदैछन्। सरकारले यो विषयमा चाहिँ के गरिरहेछ?
सवारी कर चाहिँ अलिकति थोरै यसमा के अलिक झन्झटिलो थियो भनौँ न, थोरै हाम्रो चाहिँ साबिकको नियमावलीले चैत मसान्तसम्म अथवा चाहिँ दर्ता नवीकरण गरेको 90 दिनभित्र भनेर राखेको थियो। त्यसो हुँदा चैत मसान्तभन्दा पछाडि जानेले चाहिँ जरिमाना तिर्नु पर्थ्यो। त्यो हाम्रो यातायात व्यवसायीहरूबाट पनि पटक पटक आएको गुनासोहरूलाई सम्बोधन गर्दै यो वर्षदेखि हामीले दर्ता नवीकरण गर्न सकिएको म्यादको 90 दिनभित्र चाहिँ अथवा 90 दिनभित्रमा उहाँले कर तिर्न सक्नुहुन्छ। यसको मतलब के हो त भन्दा आर्थिक वर्ष समाप्त चाहिँ हुनु भएन। आर्थिक वर्ष समाप्त हुनुभन्दा अगाडि त्यो वर्ष कर चाहिँ तिर्नुपर्छ। गत वर्ष जस्तो चैत मसान्त सकिने बित्तिकै 90 दिन समय हुँदाहुँदै चाहिँ जरिमाना लाग्दैन, त्यो सहज बनाएका छौँ एउटा। दोस्रो, अन्य प्रदेशमा दर्ता भएका सवारी साधनहरूको हकमा कर गणना भनेको हाम्रै प्रदेश अन्तर्गत लिइन्थ्यो। यसपल्ट हामीले जुन प्रदेशमा दर्ता भएको त्यही प्रदेशको चाहिँ आर्थिक ऐनले निर्धारण गरे बमोजिम करहरू जरिमानाहरू लिने गरी व्यवस्था गरेका छौँ। यसो गर्दा चाहिँ दोहोरो अथवा अलिक बढी कर उहाँहरूले कर तिर्नु पर्दैन र सहज रूपमा उहाँहरूले चाहिँ कर तिर्न आउनुहुन्छ भन्ने अपेक्षा लिएका छौँ।
यो सिटी सफारी चालकहरूको हकमा परीक्षा प्रणाली अलिकति परिवर्तन गरिएको भन्ने विषय अघि हामीले कुराकानी गरिसकेका छौँ। लागू भइसकेको हो कि अब लागू हुने हो?
अब भर्खरै यो राजपत्रमा प्रकाशित भएको छ। राजपत्रमा प्रकाशित भएपछि यसको चाहिँ हामीले सफ्टवेयरमा मिलाउन आवश्यक छ। यो हाम्रो सफ्टवेयर छैन, यो यातायात व्यवस्था विभागकै सफ्टवेयर हो। हामीले परिपत्र गरेका छौँ हाम्रो कोशी प्रदेशको हकमा यसको व्यवस्थापनको लागि भनेर। सम्भवतः अब चाँडै त्यो आउँछ होला। त्यो आइसकेपछि हामी त्यसलाई सुरुवात गर्नेछौँ।
परीक्षा प्रणाली परिवर्तन गर्नुपर्ने उद्देश्य चाहिँ के हो तपाईँहरूको?
होइन, यो परीक्षा प्रणाली दुई तरिकाले हेर्न आवश्यक छ। यसमा एउटा हामीले के कारणले चाहिँ यत्रो धेरै चाहिँ लिन सकेनन् त भनेर हामीले हेर्दाखेरि हाम्रो जुन परीक्षामा लिखित परीक्षामा धेरैको अनुत्तीर्ण दर उच्च, प्रयोगात्मक जो छन् फेरि सबै प्रयोगात्मक 100% छन् भनेपछि अब अलिअलि व्यवस्थित र नियमन त गर्न आवश्यकै छ। एकदमै बिस्तारो हिँड्ने सवारी साधन हो यो, धेरै स्पिडको पनि होइन यो। भनेपछि यसको निम्ति के हो त भन्दाखेरि त्यत्रो हामीलाई मोटरसाइकलको जस्तो, हेभी ट्रकको जस्तो त्यो लेभलको यसको चाहिँ चाहिँदैन नै भन्ने हिसाबले मूलत उहाँलाई ट्राफिक सङ्केत चाहिन्छ, ट्राफिक सङ्केतको कुरा थाहा हुनु छ, सडक लेनको अनुशासनको कुरा थाहा पाउन आवश्यक छ र अलिकति प्रवृत्तिगत रूपमा अलिकति जिम्मेवार सवारी चालक हुने का निम्ति के के कुरा गर्नुपर्छ भन्ने कुरा थाहा पाउनुपर्छ भनेर अभिमुखीकरणलाई हामीले जोड गरेका छौँ। र यसको चाहिँ यसलाई चाहिँ अझ हामीले व्यवस्थित गर्न चाहिँ प्रयोगात्मकमा चाहिँ हामीले 100% नै राखेका छौँ। त्यसो हुँदा यो बढी प्रयोगात्मक तरिकाकै बढी हुने र धेरै स्पिडमा नकुद्ने भएकोले गर्दा यसले हामीले प्रयोगात्मकलाई बढी जोड दिएका हौँ।
अब अनलाइन भुक्तानी प्रणाली नयाँ विषय ल्याइएको छ। प्रदेश सरकारले एउटा महत्त्वपूर्ण विषयको रूपमा यातायात क्षेत्रमा अगाडि सारेको यो विषय हो। अनलाइन प्रणाली भुक्तानी प्रणाली चाहिँ के हो खासमा? यसबाट अपेक्षाकृत रूपमा फाइदा लिन सकिन्छ कि सकिँदैन? यसको पछिल्लो प्रभाव कस्तो छ, यसको विषयमा भनिदिनुहोस् न।
हामीले गत वैशाखदेखि अनलाइन प्रणाली, मूलत लाइसेन्समा अनलाइन प्रणाली ल्याएका थियौँ, विद्युतीय भुक्तानी प्रणाली। हामीले अपेक्षा गरे बमोजिम अलिक त्यति धेरै सेवाग्राहीहरूले भुक्तानी गर्नुभएको छैन। यसमा दुई तिनवटा कारण रहेका छन्। एउटा कुरा के हुन्छ भने हामी कार्यालयमै जानुपर्ने अवस्था आइसके पछाडि अनि अनलाइन गर्न धेरै चाहिँ सेवाग्राहीहरू इच्छुक नदेखिएको। हामीले प्रयास गऱ्यौँ, हामीले विभिन्न सञ्चार माध्यमबाट पनि यो प्रचार प्रसार गऱ्यौँ, हामीले स्काउटका स्वयंसेवक विद्यार्थी लगाएर त्यो चलाउन पनि सिकाएका छौँ आउने साथीहरूलाई। तर चार पाँचवटा समस्या कस्तो हुँदो रहेछ भने घरबाटै सबै काम सकिने भएको भए उहाँहरू गर्नुहुने रहेछ एउटा। दोस्रो, धेरै साथीहरूको चाहिँ ई सेवामा अरू कुनै वालेटहरूमा चाहिँ पैसा नहुने, त्यसको लागि फेरि प्रक्रियामा छिर्नुपर्ने त्यो देखियो। कहिलेकाहीँ हाम्रो सर्भरहरूले पनि अलिकति समस्या भएकोले गर्दा जति हामीले अपेक्षा गरेका थियौँ त्यो चाहिँ भएको छैन। र अर्को पक्ष के छ भने हामीले यसलाई स्वैच्छिक बनाएका छौँ कि हामीले अनलाइन र अफलाइन सँगसँगै छ। अब बिस्तारै बिस्तारै हाम्रो सोच के छ भने कतिपय सेवाहरूलाई चाहिँ अनलाइनमा मात्रै गर्ने, अफलाइन बन्द गरिदिने। त्यो भइसकेपछि बिस्तारै हाम्रा सेवाग्राही साथीहरूले पनि त्यहाँ बुझ्नुहुन्छ, अनलाइनबाटै काम हुन्छ भने पछाडि जानुहुन्छ। यो दुइटै हुँदाखेरि चाहिँ एकछिन बसौँ न, भइहाल्दो रहेछ, 5 मिनट जाँदा के को खोलिराख्ने, अनलाइनमा अलिकति विश्वास पनि नहुने हो कि भन्ने पनि रहेछ क्या। हाम्रो एउटा संस्कार छ नि त, ब्याङ्कमा बसेर लाइन बसेर नै एउटा पेपरै लियो भने त्यो चाहिँ त्यो एकदम सत्य हो, अनलाइनमा बा हुँदैन कि बा चाहिँ अन्यतिर जाने हो कि भन्ने पनि त्यो छ। र बिस्तारै यो समस्याको समाधान हुन्छ र यो हाम्रो प्रणालीमा पनि सुधार हुन्छन्। अब इडिएल हामीले अहिलेसम्म चाहिँ सङ्घकै प्रयोग गरिरहेका छौँ। बिस्तारै हामी प्रदेश सरकारले पनि आफ्नै इडिएल निर्माण गर्ने सोच बनाएका छौँ र इबिआरएस त हामी आफै बनाउँछौँ। आगामी यतिखेर अर्को वर्ष यतिखेर बस्दा सवारी दर्ताहरू चाहिँ सबै अनलाइनबाटै हुन्छ भन्ने म तपाईँलाई विश्वास पनि दिन चाहन्छु।
अब यो स्मार्ट लाइसेन्स वितरणमा देखिएको ढिलाइले गर्दा चाहिँ हाम्रो प्रदेशमा, कोशी प्रदेशमा चाहिँ अस्थायी लाइसेन्स कार्ड पनि वितरण गरिरहेको छ। यसको अवस्था चाहिँ कस्तो छ?
यो विगत एक वर्षदेखि हामीले सुरु गरेका हौँ। बिचमा बढौँ र अहिले खास त्यसको त्यही धेरै आउनु पनि भएको छैन, अस्थायी नै हो भन्नुहुन्छ एक वर्षमा। अब फेरि स्थायी नै आइहाल्ने, अब हामीले वितरण गर्ने भइसके पछाडि यसलाई हामी आगामी आर्थिक वर्षमा बजेटमा पनि राखेका छैनौँ र हाम्रो प्लानै अब अस्थायीबाट हामी पुरै स्थायीमै सिफ्ट हुने र अब हाम्रो बस पनि स्थायीमै जान्छ भन्ने हिसाबले यसलाई हामीले त्यत्रो महत्त्वको साथ राखेका छैन। जसलाई इमर्जेन्सी पर्छ चाहिहाल्छ उहाँहरूले आउनुहुन्छ लानुहुन्छ, तर अब आगामी मङ्सिरदेखि हामी स्थायी नै दिन सक्ने अवस्थामा पुगेका छौँ।
अब साउनदेखि प्रक्रिया सुरु हुने र भन्ने कुरा थियो, तपाईँहरूले प्रक्रिया पनि अगाडि सुरु गरिसक्नु भएको छ। दसैँ तिहार पछाडिदेखि त स्मार्ट लाइसेन्सै वितरण गर्छौँ भन्दै हुनुहुन्छ। जसरी अहिले अस्थायी लाइसेन्स चाहिँ एकैछिनमा वितरण गरिँदैछ, जहाँ सेवाग्राही पुग्छ त्यहीँ प्रिन्ट गरेर दिने व्यवस्था छ। स्थायी लाइसेन्स पनि त्यसरी वितरण गरिन्छ?
होइन, हामीले त्यस्तो छैन। हामीले यसको एउटा कार्ययोजना बनाएका छौँ। कार्ययोजना अनुसार आइतबारदेखि ट्रायल, आइतबारदेखि शुक्रबारसम्म ट्रायल दिएका परीक्षार्थीहरूको जो उत्तीर्ण हुनुहुन्छ उहाँहरूको चाहिँ शनिबारसम्ममा प्रिन्ट गरेर आइतबारदेखि हामी वितरण गर्ने भनेको एक हप्ताको ग्याप चाहिँ हामी राख्छौँ। अब त्यसको चाहिँ सेन्ट्रल सिस्टम छ, सबै सातवटै परीक्षा केन्द्रबाट आएको नतिजालाई राख्नुपर्छ, छपाई गर्नुपर्छ, केही बिग्रिन्छ त्यसलाई व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। हामीले एक हप्ताको चाहिँ राखेका छौँ। एक हप्ता पछाडि हामी हुलाक सेवा मार्फत पनि दिन सक्ने गरी अथवा सम्बन्धित यातायात कार्यालय मार्फत दिने गरी कार्ययोजना बनाएर गरेका छौँ। पहिलो 5-6 महिनाको त्यसको चाहिँ तथ्याङ्कको आधारबाट पछि केही योजना परिवर्तन होला, तर अहिले तत्काल चाहिँ हामी एक हप्ताको ग्याप राखेर हामी दिन्छौँ।
अब अन्त्यमा फेरि सिटी सफारीतर्फै तपाईँलाई फर्काएँ। जसरी यो सडक अव्यवस्थित बन्नुमा सिटी सफारीको जिम्मेवारी बढी अनि सडक दुर्घटना बढ्नुमा पनि सिटी सफारी नै जिम्मेवार भन्ने अलि बढी कुराहरू र तथ्याङ्क पनि तपाईँले प्रस्तुत गरिसक्नु भएको छ। यसको नियमन र व्यवस्थापन चाहिँ कतिको आवश्यक थियो? जुन नीतिहरू अहिले आएका छन् त्योभन्दा अरू नीति के के ल्याउन आवश्यक छ जस्तो लाग्छ तपाईँको दृष्टिकोणमा?
यसमा अब हामीले प्रदेश सरकार, स्थानीय सरकार, ट्राफिक, सरकारवाला, यातायात व्यवसायी सबैले एउटा नयाँ सिराबाट चाहिँ बहस छलफल गर्न आवश्यक छ। पहिलो भनेको हाम्रो दर्ता, हाम्रो चाहिँ मुख्य सहरमा कति चाहिँ हामीलाई आवश्यक हो, त्यहाँको सडकको अवस्था, त्यस पछाडि चाहिँ नि जनसङ्ख्याको चाप, त्यो सबै विश्लेषण तथ्य तथ्याङ्क आधारमा विश्लेषण गरेर कति हामीलाई अप्टिमम हो त्यो निर्धारण गर्न आवश्यक छ। एउटा यो। दोस्रो भनेको हामीले अब यो चाहिँ लाइसेन्सिङको प्रक्रियालाई अलिकति टाइट गर्न आवश्यक छ। लाइसेन्स चाहिँ हामीले चाहिँ अलि फ्लेक्सिबल भइसके पछाडि लाइसेन्सको चाहिँ स्पष्ट व्यवस्था गरौँ। तेस्रो भनेको हामीले अलिकति सडक सहर केन्द्रित क्षेत्र चाहिँ जोर बिजोर प्रणाली अपनाउने हो कि जहाँ अलिकति भिडभाड हुन्छ, हाम्रो चाहिँ सडक अस्तव्यस्त भएको छ भने जोर बिजोर गर्ने भने आदि त गर्छन् र अन्य कम चाप भएको क्षेत्रमा उहाँहरूले चलाउन पाउनुहुन्छ। त्यो एउटा त्यो। अर्को भनेको हामीले यो सवारी जाँचपासलाई पनि अलिकति व्यवस्थित गर्न आवश्यक छ ताकि एउटा यान्त्रिक रूपमा स्वच्छ सिटी सफारी चलुन्, त्यसले दुर्घटनाबाट घटाउँछ। अर्को हामीले यो बिमाको कुरालाई पनि जोडेका छौँ, सँगसँगै बिमा पनि सँगसँगै जान आवश्यक छ। र लास्टमा एउटा हामीले अब अभिमुखीकरण, सचेतना र सँगसँगै नियमन, ट्राफिक विशेष त ट्राफिक प्रहरी मार्फत नियमन गर्न जरुरी आवश्यक छ। जो चाहिँ यी सबै कुराहरू पुरा गरेका सिटी सफारीलाई निर्बाध रूपमा सञ्चालन गरिदिने, लाइसेन्स नहुने, नवीकरण नगर्ने, बिमा नगर्ने यस्ता सिटी सफारीहरूलाई चाहिँ अब दण्ड जरिवानाबाट अघि बढ्नुपर्छ भन्ने लाग्छ।
हस्, यो महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार, धन्यवाद।
दर्शकबिन, नेपालको तराई र मध्य पहाडी भेगमा सिटी सफारी निकै उपयोगी सवारी साधन बनेको छ। यसले सर्वसाधारणको दैनिक छोटो दूरीको यात्रालाई सहज बनाएको छ। तर सडक सुरक्षा र अन्य दृष्टिकोणबाट भने यो निकै चुनौतीपूर्ण देखिएको छ। सहरी क्षेत्रमा सिटी सफारीको सङ्ख्या अत्यधिक वृद्धिले ट्राफिक व्यवस्थापनमा समस्या मात्र उत्पन्न भएको छैन, यसले सडक दुर्घटना समेत बढाएको हामीले अगाडि प्रस्तुत गरेको रिपोर्टको तथ्याङ्कले देखाउँछ। कोशी प्रदेशमा कति सिटी सफारी रहेका छन् त्यसको यकिन तथ्याङ्क कुनै निकायसँग छैन। ट्राफिक प्रहरीको तथ्याङ्कका आधारमा भन्ने हो भने कोशी प्रदेशमा सञ्चालन भएका सिटी सफारी चालकहरूको हकमा 10% मात्र लाइसेन्स छ भने 90%ले लाइसेन्स बिना नै सिटी सफारी चलाइरहेका छन्। त्यसैले पनि सडक दुर्घटनाको एउटा मुख्य कारण सिटी सफारी बन्दै गएको छ। कोशी प्रदेश सरकारले यसको व्यवस्थापन र नियमनका लागि गरेको पछिल्लो व्यवस्थाले सिटी सफारीका कारण हुने सडक दुर्घटना न्यूनीकरणमा महत्त्वपूर्ण सघाउ पुग्ने अपेक्षा गरिएको छ। हवस् त दर्शकबिन, आजलाई कार्यक्रम प्रदेश डायरीको समय यति नै। अर्को अङ्कमा प्रदेश सरकारले गरिरहेका विभिन्न क्षेत्रको गतिविधि समेटिएको कार्यक्रम लिएर उपस्थित हुनेछौँ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।